नेकपा माओवादी केन्द्रको पार्टीको केन्द्रीय समितिको बैठकमा राजनैतिक प्रतिवेदन पेश गर्दै अध्यक्ष पुष्पकमल दाहालले पार्टीमा अनुशासनको पालनाको सन्दर्भमा पद्धति सम्मत गरिने विचार अभिव्यक्ति, भिन्न मत वा आलोचनाको स्वतन्त्रतालाई कुण्ठित गरिने हुँदैन र कुण्ठित गरिने पनि छैन भनेका छन्। तर नेतृत्वको आलोचना गर्नेहरूलाई अर्को पात्र खडा गरेरै भए पनि तह लगाउने दाहालको पुरानै शैली रहेको जानकारहरूको बुझाइ छ। अहिले पार्टीभित्र जनार्दन शर्मा र वर्षमान पुन समूहको टकराव साम्य पार्न तथा नेतृत्वको विरोध गर्न खोजे अर्को पात्र मार्फत त्यस्तो विरोध साम्य पार्नकै लागि पूर्व उपराष्ट्रपतिलाई पार्टीमा सक्रिय गराउन खोजेको जानकारहरूको तर्क छ। त्यसो त पार्टीलाई बलियो बनाउन जनतामा ध्यान केन्द्रित गरेको अध्यक्षको अभिव्यक्ति आउने गरेको भए पनि उनको ध्यान भने सत्ता र शक्तिमै रहेको अधिकांश जानकारहरूको बुझाइ रहँदै आएको छ। नेपाली राजनीतिमा अन्यलाई उपयोग गरेर राजनीतिको लगाम आफ्नो हातमा लिँदै आएका दाहाल अहिले भने कमजोर देखिँदै गएका छन्। पार्टीभित्र होस् वा बाहिर एकलाई उपयोग गर्ने अर्काको साथ खोज्ने गरेका दाहाल पार्टीभित्रै विरोधी तह लगाउने नयाँ पात्रको खोजीमै देखिन्छन्। यद्यपि अहिले उनी पार्टीभित्र र बाहिर दुवैतर्फ कमजोर देखिएका छन्। उनी अहिले सत्ता राजनीतिमा बाहिर पुगेको मात्र होइन, पार्टीभित्रै पनि उनको आलोचना भइरहेको छ। आम निर्वाचनपछि एमाले अध्यक्ष केपी शर्मा ओलीको प्रस्तावमा सरकारको नेतृत्व गरेका पुष्पकमल दाहाल ओलीकै कारण सत्ता राजनीतिको रिङ आउट भएका हुन्। माओवादी केन्द्रको 32 सिटलाई जादुई नम्बर भएकाले आफू 5 वर्ष प्रधानमन्त्री बन्ने दावी गरेका दाहाल ओलीको योजनाबद्ध मुभका सामु कमजोर साबित भएका छन्। यसले उनको सत्ता यात्रामा मात्र असर परेको छैन, उनको पार्टीलाई पनि कमजोर अवस्थामा पुर्याएको छ। प्रतिस्पर्धी यी दुई दल हत्तपत्त मिल्न नसक्ने अनुमान गरेका दाहालले कहिले एमाले कहिले काङ्ग्रेसको ओत लागेर लामै समय सत्ताको लाभ लिएका थिए। बारम्बार उनीबाट धोका पाएका काङ्ग्रेस र एमाले एक ठाउँमा उभिएपछि उनी किनारा लागेका हुन्। दाहाललाई विश्वास गर्दा पार्टी बिग्रिएको अहिले उनको पार्टीका अधिकांश नेता कार्यकर्ताको भनाइ छ। दाहालको राजनीतिको ऐतिहासिक विरोधाभासका कारण माओवादी केन्द्र कमजोर हुँदै गएको वामपन्थी राजनीतिका जानकारहरूको तर्क छ। युद्धबाट शान्तिपूर्ण राजनीतिमा अवतरण गरेको माओवादीले स्पष्ट विचार र कार्यदिशा लिन सकेको देखिँदैन। पार्टीको विचारधारा माओवाद हुने कि समाजवाद हुने भन्नेमा माओवादीले स्पष्ट निर्णय लिन सकेको छैन। विभिन्न घटकसँग एकता गरी नेकपाको पछाडि माओवादीको फुर्को जोड्दै आइएको छ। वर्षौंसम्म संगठन चलायमान नहुँदा पार्टी निष्क्रिय देखिन्छ। केन्द्रदेखि पालिकासम्म सांगठनिक संरचना जम्बो त बनाइएको छ, तर जम्बो समितिले काम गर्न सकेको देखिँदैन। समिति कार्यकर्ता व्यवस्थापनको सूत्र जस्तो मात्र देखिएको छ। 18 वर्षमा माओवादी लगभग 15 वर्ष कुनै न कुनै रूपमा सत्तामा रहँदै आएको छ। 2063 सालमा पहिलो पटक अन्तरिम सरकार र संसदमा सहभागी भएर सत्ता यात्रा गरेको माओवादी केन्द्र लामो समय सत्तामा सहभागी भएको भए पनि जनताको मन जित्ने काम गर्न सकेको देखिँदैन। आशा गरिएका माओवादीका नेताहरू नै काण्डै काण्डमा जोडिँदा आम मान्छेले समेत पुष्पकमल दाहाल र उनको पार्टीलाई विश्वास गर्न छोडेको राजनीतिका जानकारहरूको टिप्पणी रहँदै आएको छ। यस्तो अवस्थामा पार्टीभित्र शक्तिशाली हुँदै सत्ता राजनीतिको लगाम समेत आफ्नै हातमा पार्ने तथा नेपाली राजनीति आफ्नै वरिपरि घुमाउने उनको प्रयास पनि जारी छ। सार्वजनिक खपतका लागि जता पुग्यो उस्तै बोली बोल्ने अस्थिर नेता भन्दै उनको आलोचना भइरहेको समयमा उनको प्रयासले कतिको सार्थकता पाउँछ त्यो समयले नै देखाउला। यद्यपि कमजोर शक्तिका बावजुद शक्तिशाली देखिने उनको प्रयास पनि जारी नै छ।